लगाउनु हुँदैछ नि है, यो के विषयमा हो र कुन पार्टीको हो यो?
र विशेष हामी म विक्रम चामलिङ, सिक्किम दार्जीलिङ एकीकरण मञ्च केन्द्रीय समिति भाइस प्रेसिडेन्ट, उहाँ हाम्रो अनुप राणाज्यू, सिक्किम दार्जीलिङ एकीकरण मञ्च केन्द्रीय समितिको प्रवक्ता। र विशेष आज हामीले चाहिँ यहाँ दार्जीलिङको चोक बजारमा चाहिँ एउटा केन्द्र सरकारलाई धन्यवाद ज्ञापन गर्दै एउटा सानो पोस्टर गरेका छौँ। र विशेष गत 5-6 दिन अगाडि केन्द्रीय मन्त्री वित्त मन्त्री निर्मला सीतारमनले जुन एउटा सिक्किम सम्बन्धी बिल ल्याएको छ, त्यो सिक्किम सम्बन्धी बिलमा चाहिँ अब त्यसमा सिक्किम दार्जीलिङ एकीकरण युनिफिकेसनको मुद्दालाई एकदमै टेवा पुर्याएको त्यो बिलले हामीले महसुस गरेका छौँ। किनभने त्यो बिलमा चाहिँ तपाईँको कस्तो छ भने तपाईँलाई म अलिकति पढेर सुनाउँछु। ती मानिसहरू हेर्नुहोस् है, ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन तर उनीहरू 26 अप्रिल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेका हुन् कुरा स्थापित छ भने उनीहरू पनि सिक्किमे हुन्। र 5 नम्बरमा छ तपाईँको ती मानिसहरू जो अप्रिल 26 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेका थिएनन् तर तिनीहरूका बुबा, श्रीमान, हजुरबुबा वा एउटै बुबाका दाजुभाइ 26 अप्रिल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेका कुरा बिना कुनै शङ्का स्थापित छ भने तिनीहरू पनि अबदेखि सिक्किमेको वर्गीकरणभित्र पर्छन् भनेर यो बिल ल्याएको छ। भन्नुको मतलब बिफोर 75को कुरा यो। र हामी त यहाँ 1835देखि छौँ। र यो हामीले के सङ्केत बुझ्दैछौँ भने सिक्किम दार्जीलिङ एकीकरण मञ्चले चाहिँ के सङ्केत बुझ्दैछौँ भने केन्द्रीय सरकारले पनि जुन अब दार्जीलिङको भूभागलाई चाहिँ सिक्किमसँग युनिफिकेसन गराउने हामीले सङ्केत बुझ्दैछौँ। र यो विषयमा सिक्किममा धेरै चहल पहल सुरु भइसकेका छन्। सिक्किममा कतिवटा सङ्घ संस्थाले विरोधाभास पनि गर्दैछन् है। र हामी सिक्किमवासीलाई पनि अनुरोध गर्दछौँ, यसमा दार्जीलिङको भूमि सिक्किममा युनिफिकेसन भएको खण्डमा हामी बङ्गालबाट पृथक हुनेछौँ। हाम्रो एसपिरेसन दार्जीलिङ पिपल्सको जुन एउटा एसपिरेसन गोर्खाल्यान्डको एसपिरेसन थियो, बङ्गालबाट चाहिँ पृथक हुनु थियो र सिक्किमसँग युनिफिकेसन भएको खण्डमा हामी बङ्गालबाट अलग हुनेछौँ। र सिक्किमे जनतालाई पनि हामी तपाईँहरूलाई पनि आग्रह गर्दछौँ, यस विषयमा तपाईँहरूले पनि स्वागत गरिदिने र सिक्किम दार्जीलिङ एकीकरण मञ्चको पक्षबाट चाहिँ हामी केन्द्रीय सरकारलाई, केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनलाई हार्दिक धन्यवाद प्रकट गर्दछौँ।
विशेष भन्नुपर्दा यो आज जो केन्द्रीय मन्त्री श्रीमती निर्मला सीतारमणजीले यो बिल ल्याउनु भएको छ, त्यसको लागि चाहिँ सिक्किमवासीले चाहिँ यसको विरोध नगरिदिउन् भन्ने हाम्रो विशेष विशेष अनुरोध छ उहाँहरूलाई।